कालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने? रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो Voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ लक्ष्मीजी। आज हामी कार्यक्रम भोइस अफ नेपालमा द्वन्द्वकालका घटनाहरूमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगहरूले उजुरी लिन थालिसकेपछिको अवस्थालाई लिएर कुराकानी गर्नेछौँ। विशेष गरी उजुरी लिँदाखेरि द्वन्द्व पीडितहरूले सहज रूपमा यो उजुरी दिन सकेका छन् छैनन्, गोपनीयताको अवस्था, सुरक्षाको अवस्था, विशेष गरी यसमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ मानवाधिकारको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएकी अधिवक्ता लक्ष्मी पोखरेलज्यू। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु लक्ष्मी पोखरेलज्यू।
धन्यवाद कमलाजी।
हजुर, यी दुईवटा आयोगहरूले उजुरी लिन थालिसकेपछिको अवस्था भनौँ, शान्ति समिति अन्तर्गत रहेर उजुरी लिन थाले, त्यसपछि यहाँहरूले पनि उपत्यका बाहेकका जिल्लाहरूमा गएर अनुगमन पनि गर्दै आइरहनु भएको छ। त्यहाँ हेर्दाखेरि चाहिँ यो उजुरी प्रक्रियालाई हेर्दाखेरि द्वन्द्व पीडितहरूले सहज रूपमा आएर उजुरी गर्न सक्ने वातावरण देख्नुभयो कि भएन, के पाउनुभयो तपाईँहरूले?
हजुर, अहिले यो हुन त भर्खर उजुरी दर्ता प्रक्रिया सकिएको छ र दुईटै आयोगको हेड अफिसमा मुख्य कार्यालयमा मात्र उजुरी दर्ताको कामहरू भइरहेका छ। हामीले यो बिचमा चाहिँ काठमाडौँका यो भ्यालीको जिल्लाहरूमा यो दुईटा आयोगको मुख्य कार्यालय लगायत केही जिल्लाहरूमा म आफै पनि त्यो टोलीमा गएर अनुगमन गर्ने अवसर प्राप्त गरेको थिएँ। त्यो सिलसिलामा हेर्दाखेरि अहिले लामो समय पश्चात द्वन्द्व पीडितहरूले लामो समयको उहाँहरूको पर्खाइ पश्चात दुईटा आयोगहरू गठन भएका छन् र आयोगले काम सुरु गरेको छ। भनौँ उसले उजुरी प्रक्रिया सुरु गरेको अवस्थामा पीडितहरूले आयोग समक्ष गएर आफ्ना कुरा राख्ने, न्याय प्राप्त गर्ने, उहाँहरूको जुन पर्खाइ थियो सत्य थाहा पाउने, न्याय प्राप्त गर्ने र एउटा उचित परिपूरण प्राप्त गर्ने उहाँहरूको जुन पर्खाइ थियो त्यो पर्खाइ आयोगले केही हदसम्म पुरा गर्ला कि भन्ने आशा पनि थियो र त्यसमा सँगसँगै निराशा पनि थियो। किनभने उहाँहरूलाई यो जुन हिसाबले आयोगहरू गठन भएको छ र आयोगले जुन हिसाबले काम सुरु गरेको छ, भनौँ कानुन निर्माण प्रक्रियादेखि नै जुन एउटा उहाँ द्वन्द्व पीडितहरू अथवा सरोकारवालाहरूसँग कन्सल्टेसन गरिएन, जुन त्यो परामर्शको लागि सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो, त्यो कुनै परामर्श बिना पीडितले जुन अपनत्व नै महसुस गर्न नसकिकन आयोग गठन भयो र आयोग गठनको प्रक्रियामा पनि हामीले हेर्दाखेरि देख्छौँ कि छर्लङ्गै रूपमा अब एउटा चाहिँ यो राजनैतिक सौदाबाजीको रूपमा अथवा राजनीतिक दलहरूको एउटा उहाँहरूको सम्झौताको आधारमा चाहिँ यी आयोगहरू गठन भएका छन्। त्यही भएर अविश्वासको अवस्था पनि थियो र अविश्वास हुँदा हुँदै पनि पीडितहरू चाहिँ अब यो आयोग नै हो, यसमा नजाँदाखेरि चाहिँ हामीले कहिले पनि न्याय प्राप्त गर्दैनौँ र जे जस्तो हुन्छ ए जाउँ उजुरी चाहिँ दर्ता गरौँ भनेको स्थितिहरू हामीले पायौँ। तर त्यो जाँदाखेरि पनि त्यहाँ थुप्रै समस्याहरू चाहिँ हामीले अनुभव गऱ्यौँ, देख्यौँ हामीले प्रत्यक्ष रूपमा। सुरक्षाको कुराहरू देख्यौँ होइन, जस्तो अब त्यसमा उहाँहरूको गोपनीयता कसरी कायम गरिन्छ भन्ने कुराहरूको हकमा भएका कमी कमजोरीहरूको बारेमा उहाँहरूको विशेष त्यसमा चाहिँ सरोकार थियो होइन। लगायत अब जस्तो सबैभन्दा प्रमुख उहाँहरूले उठाउनु भएको कुरा चाहिँ के थियो भने जुन उजुरी दर्ताको लागि शान्ति समितिको कार्यालय रोजियो त्यसमै पनि पीडितहरूको चाहिँ मुख्य उहाँहरूको एउटा सरोकार रहेको थियो। विभिन्न राजनैतिक दलहरूको प्रतिनिधिहरू त्यहाँ शान्ति समितिको बोर्डमा हुने र त्यही राजनैतिक दलका मान्छे अथवा कार्यकर्ताको विरुद्धमा चाहिँ उजुरी दर्ता गर्न जानुपर्ने, त्यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई पीडितहरूलाई चाहिँ एक खालको समस्याहरू, शान्ति समिति चाहिँ त्यति उपयुक्त स्थान होइन कि हामीले चाहिँ त्यहाँ चाहिँ सुरक्षित महसुस गर्न सक्ने अथवा भनौँ त्यहाँ गएर आफ्ना कुराहरू निर्धक्कसँग भन्न सक्ने वातावरण भएन कि भन्ने चाहिँ आम पीडितहरूको चाहिँ कुराहरू आएको मैले पाएको छु।
भनिसकेपछि उजुरी लिन त थालियो, प्रक्रिया त अगाडि बढ्यो, पीडितहरूलाई एउटा झिनो आशाले उजुरी दिन जानुपर्छ भन्ने त भयो, उजुरी दिन पनि जानुभयो, तर उहाँहरूलाई परेका घटनाहरू चाहिँ खुलेर राख्न सक्ने अवस्था चाहिँ देखिएन।
हजुर, त्यो देखिएन। कतिपय अवस्थामा चाहिँ अब यसमा चाहिँ देखिएन भनेर पुरै भन्न सक्ने स्थिति पनि छैन। कोही कोही पीडितहरू जो चाहिँ अहिलेसम्म विभिन्न फोरमहरूमा चाहिँ ओपनली सबै पीडकको नामै भनेर किटेर बोलिरहनु भएको छ, उहाँहरूलाई कुनै पनि समस्या छैन। उहाँहरूले हामी बाहिरै नाम लेखाइदिन्छौँ भन्नुभएको छ, त्यो नाम लेखाएपछि मिडियामा पनि त्यो कुराहरू भन्नुभएको छ, आएको छ। तर आम रूपमा जो पीडितहरू चाहिँ हुनुहुन्छ, यो 10 वर्ष भयो द्वन्द्वकाल सकेको, त्यस पश्चात अब यो कुराहरूलाई कोट्याएर भन्दाखेरि परिवारको एउटा मान्छे त पहिला पीडित भइसक्यो, मरिसक्यो अथवा बेपत्ता भइसक्यो, अथवा उहाँहरू जो जीवित हुनुहुन्छ उहाँहरू एउटा सर्भाइभरको रूपमा हुनुहुन्छ, हामीले त्यो पीडा त भोग्यौँ। अब अहिले गएर उजुरी गर्दाखेरि पुनः हामीलाई चाहिँ अरू हाम्रो परिवारको अरू सदस्यहरूलाई केही हानि नोक्सानी हुने हो कि, उहाँहरूलाई पीडकबाट खतरा हुने हो कि, म आफै उजुरी दर्ता गराएर फर्केर आउन सुरक्षित छु कि छैन भन्ने अहम प्रश्नहरू चाहिँ त्यहाँ उठिएको देखियो।
तपाईँले भन्नुभयो जो आजसम्म खुलेर आउनुभयो उहाँहरूलाई खुलेर भन्नलाई कुनै आपत्ति पनि भएन, उहाँहरूले भनी पनि रहनु भएको छ।
हजुर
जो चाहिँ आजसम्म खुलेर अगाडि आउन सक्नु भएको छैन उहाँहरूलाई अहिले पनि यी आयोगहरूले उजुरी लिन थालेर पनि त्यो महसुस गर्न सक्नु भएको छैन कि उहाँहरू खुल्न सक्नु भएको अवस्था छैन, होइन?
हजुर
जस्तो अब यौन हिंसाका कुरा गरौँ, बलात्कारकै घटनाहरूलाई लियौँ, उहाँहरूले ओपन हुन सक्ने अवस्था जो चाहिँ नखुलेको हुनुहुन्छ उहाँहरू अहिले पनि हुनुहुन्न।
हजुर छैन। अब यो अघि मैले भनेकै कुरामा पनि खुलेकैलाई पनि अब पहिला भन्नु र अहिले उजुरी गर्नुमा चाहिँ उजुरी गरिसकेपछि एक स्टेप कारबाहीको प्रक्रिया अगाडि बढ्यो। अब गएर कुनै सुरक्षाकर्मी अथवा भनौँ कुनै राजनीतिक दलको नेताहरूको कार्यकर्ताको विरुद्धमा चाहिँ उसले उजुरी गर्यो भन्ने कुरा पहिला खुलेर भने पनि अहिले आयोगमा गएर भन्दाखेरि अथवा शान्ति समितिमा उजुरीमा त्यो कुरा खुलाउँदाखेरि उहाँहरूलाई अझ पहिला खुलेर आउनेहरूलाई पनि धेरै समस्याहरू छ। किनभने हामीले त्यो मैले अन्तर्क्रिया गरेको पीडितहरूले भन्नुहुन्छ कि अब भन्न त भनिरह हो धेरै ठाउँमा, तर अब आयोगमा उजुरी गरेपछि चाहिँ उसले एक्सन लिन सक्छ हाम्रो विरुद्धमा भनेर एक खालको त्यो छ। त्यतिखेर मन्त्रीमण्डलमा भएको व्यक्तित्वहरूको विरुद्धमा पनि परेको छ उजुरी, होइन? अब त्यतिखेर पुलिसको अथवा सुरक्षा निकायमा हुनुभएको जो चाहिँ अहिले माथिल्लो तहमा हुनुहुन्छ उहाँहरूको विरुद्धमा पनि परेको छ, नपरेका होइनन्। तर सवाल के हो भने यदि यो हामीले चाहिँ त्यतिखेर द्वन्द्वकालका घटनाहरूलाई सम्बोधन गर्ने हो भने पीडितलाई एउटा भयरहित वातावरणमा त्यहाँ सुरक्षाको पुरा व्यवस्था गरेर उहाँहरूलाई ल्याएर सबै कुरा भन्न सक्ने स्थितिको चाहिँ हामीले निर्माण गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हुन सकेको मैले पाइनँ।
जस्तो तपाईँले पनि भन्नुभयो भर्खरै हाई कमान्डका व्यक्तिहरू पनि यसमा हुनुहुन्छ, होइन?
हजुर
जसले गर्दाखेरि सुरक्षाको स्थिति गर्दा कतिपय अवस्थामा त बिचमा यो कुरा पनि आएको थियो, थुप्रै मिडियामा पनि आइसकेको, नेपाली सेनाले पनि कस्ता उजुरीहरू परे भनेर मागेको अवस्था, सिडिओ कार्यालयबाट ती उजुरीहरू दुवै पक्षले मागेको भन्ने समाचार पनि बाहिर आइसकेको छ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि पीडितहरूलाई पनि झनै दोधारमा भएको अवस्था पनि देखियो।
हजुर हजुर
भनिसकेपछि सुरक्षाका कुरा पनि त्यहाँ जोडिए, गोपनीयताको कुरा पनि जोडिए, जसो गरी हुनुपर्ने थियो त्यो प्रक्रिया हुन नसकेको अवस्था चाहिँ यहाँहरूको अनुगमनले पनि देखायो।
हजुर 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 यो अघि तपाईँले उठाउनु भयो यो कुरा चाहिँ, जस्तो पहिलो एउटा घटनामा उदाहरणको लागि भन्न चाहन्छु, रुकुममा जुन एउटा सुरक्षा निकायले एउटा पत्र नै पठाएर कस्ता कस्ता घटना कसले को विरुद्ध हालेको छ त्यसको चाहिँ फेरिस्ता देऊ भनेर पठायो। हुन त अब त्यहाँ भन्नुभएको छ शान्ति समितिको सचिवले कि हामीले दिएका छैनौँ, तर यसको चाहिँ के हुन्छ इम्प्याक्ट, यसको असर कहाँ पर्न सक्छ भने पीडितहरूलाई यसरी सुरक्षा निकायले चासो ल्याएको छ मागेको छ भनेपछि उहाँहरू त्यो ठाउँमा आउन उहाँ हिचकिचाउनुहुन्छ। हामीले वातावरण तयार गर्नुपर्ने भनेको उहाँहरू चाहिँ बिना हिचकिचाहट चाहिँ आउनुहोस्, उजुरी गर्नुहोस्, आफ्ना कुरा भन्नुहोस्, सकेसम्मको डिटेल दिनुहोस् भन्ने हो। त्यो स्थितिमा चाहिँ यस्ता खालका क्रियाकलापहरूले यो रुकुमको घटना त हामीले प्रतिनिधिमूलक घटनाको रूपमा मात्र कुरा गरिरहेछौँ, यस्ता घटनाहरू धेरै ठाउँमा भएका छन् र सत्य निरूपण आयोगका पदाधिकारीहरूले नै विभिन्न ठाउँमा बोल्दाखेरि यस्ता खालका क्रियाकलापहरू जस्तो सुरक्षा निकायको व्यक्तिहरूले अथवा राजनीतिक दलका नेताहरूले त्यो डिटेल माग्ने कुराहरू चाहिँ धेरै ठाउँमा भएको छ भनेर उहाँहरूले नि पटक पटक बोल्नु भएको छ र हामीले अनुगमनको क्रममा पनि पाएका छौँ र त्यसले चाहिँ पीडितलाई सहज रूपमा आयोग समक्ष गएर आफ्ना कुरा भन्नमा चाहिँ एउटा बाधा उत्पन्न गरेको छ।
हजुर, त्यसै त सँगसँगै अहिले भर्खर मात्रै कुराहरू पनि बाहिर आइरहेको छ। जस्तो उजुरी त दिनुभयो, कतिपयले नाम खुलाउनु भएको छैन होला त्यहाँ, होइन? दिँदाखेरि चाहिँ नाम नखुलाएको अथवा यतिकै दिएकोहरूको चाहिँ जति उजुरी परेका छन् त्यो चाहिँ छानबिन गरेर त्यसलाई पन्छाउने अनि जो चाहिँ अलिकति गम्भीर प्रकृतिका छन् त्यसलाई चाहिँ अगाडि प्रोसेसमा लैजाने भनेर अहिले आयोगहरूले यसरी काम गर्न थालेका छन् भन्ने कुरा पनि बाहिर आएको छ।
हजुर, उहाँहरू चाहिँ प्रारम्भिक छानबिनको क्रममा हुनुहुन्छ होइन। घटना चाहिँ अब एडमिसेबल हो कि होइन, अब चाहिँ अब विस्तृत छानबिन गर्नको लागि चाहिँ उपयुक्त हो कि होइन भनेर उहाँहरूले त्यो सर्टिङ गर्दै हुनुहुन्छ होइन। त्यसबाट के देखिन्छ भने मलाई एउटा ठुलो चुनौतीको रूपमा आयोगको लागि के लागेको छ भने सत्य आयोगमा 53,000 भन्दा बढी उजुरी परेका छन् र बेपत्तामा पनि 2700 भन्दा बढी लगभग 2800 उजुरीहरू परेका छन्। कतिपय अवस्थामा चाहिँ पीडितहरूलाई फारममा के के कुरा खुलाउनुपर्छ भन्ने पनि त्यतिखेर पर्याप्त जानकारी थिएन। उहाँहरूलाई एक त खुलाउँदाखेरि त्यहाँ हाम्रो त्यो सबै खुलाएको कुरा गोप्य रहन्छ कि रहँदैन भन्ने खालको उहाँहरूलाई एक खालको डर थियो र आफूसँग भएका सबै प्रमाण राखेर सबै कुरा खुलाएर पुरा विवरण भरेर दिँदाखेरि त्यो कुराले उहाँहरूलाई अरू पनि चुनौतीहरू अथवा भनौँ उहाँको आफ्नै ज्यानमा परिवारमा खतरा पर्न सक्छ कि भन्ने एउटा सुरक्षा चुनौती थियो। त्यो कारणले पनि कतिपय अवस्थामा उहाँहरूले दिनु भएन र नदिएको कारणले गर्दाखेरि अब अहिले के देखिन्छ भने आयोगले के भन्यो त्यतिखेर भन्दाखेरि केही ठाउँमा मैले आफैले पनि सुनेको छु। हामीले टेलिभिजनमै आएको एकजना अध्यक्षज्यूले बोल्नु भएको पनि मैले सुने। उहाँले के भन्नुभयो, तपाईँले केही डिटेल नखुलाउनुहोस्, तपाईँहरूले केवल घटना कहिले घट्यो, के घट्यो र तपाईँहरूको नाम मात्र हालेर खुलाउनुहोस्, हामी चाहिँ त्यसको अनुसन्धान गर्छौँ र सबै कुरा पत्ता लगाउँछौँ भन्नुभएको छ।
एकदमै ठाडो उजुरी पनि दिन सकिन्छ भनेर पनि पटक पटक भन्दै पनि आइरहनु भएको छ।
हजुर, यसबाट मलाई अलिकति कमलाजी मलाई के भन्न मन लाग्यो भने त्यतिखेर यस्तो खालको सन्देश प्रवाह गरेपछि पीडितहरूले धेरै कुराहरू खुलाउनु भएको छैन, होइन?
त्यसो भने एक्ज्याक्टली।
त्यो खुलाउन नसक अहिले आएर जुन अब यो प्रारम्भिक छानबिनमा चाहिँ अब उहाँहरूले हेर्नुहुन्छ कि घटनाको सबै कुरा आएको छ कि छैन, प्रमाण पुगेको छ कि छैन, अथवा घटना घटेको जस्तो त्यो फारमबाट देखिन्छ कि देखिँदैन भन्ने कुरा हेरेरै उहाँहरूले चाहिँ त्यो चाहिँ अरू विस्तृत छानबिनको लागि अगाडि बढ्ने कि त्यो चाहिँ तामेलीमा राख्ने भन्ने उहाँहरूले निर्णय गर्नुहुन्छ।
तर अब अहिले आएर चाहिँ भन्न मिलेन।
आधार र कारण देखिएन भने ऐनमै व्यवस्था छ। त्यो कारणले गर्दा अब त्यो उजुरीबाट चाहिँ पर्याप्त जानकारी आउँछ जस्तो मलाई लाग्दैन, सबैबाट आउन सक्ला केही केहीबाट, होइन? त्यो कारणले गर्दाखेरि अब आयोग समक्ष ठुलो चुनौती के छ भने कुनलाई तामेलीमा राख्ने र कुनलाई नराख्ने, किनभने पहिला सर्टिङ गरेर यो प्रारम्भिक छानबिनमा सर्टिङ गरिसकेपछि मात्र उहाँहरूले अरू फाइलहरूलाई त्यसबाट पास भएका फाइललाई मात्र उहाँहरूले अगाडि बढाउनुहुन्छ, विस्तृत छानबिन गर्नुहुन्छ, त्यसपछि बयान बकपत्र गर्ने त्यो अरू प्रोसेसहरू छ, होइन? तर जुन चाहिँ फाइल कुन पर्छ कुन पर्दैन भन्ने सर्टिङ गर्न नै त्यो चाहिँ आयोगको लागि ठुलो चुनौती छ र धेरै कुराहरू पीडितले खुलाउनु भएको छैन, होइन? तपाईँलाई म उजुरी फारमकै उसमा अलिकति जोड्न मन लाग्यो। र उजुरी फारम यस्तो हिसाबले बनाएको छ कि पीडितहरूले कतिपय अवस्थामा चाहिँ त्यसमा लेखेका कुराहरू नै नबुझ्ने, जस्तो सबै पीडितहरूले बुझ्नुहुन्न, बुझ्नुहुन्छ, धेरैले बुझ्नुहुन्छ, धेरैले बुझ्नुहुन्न, आधाले बुझ्नु होला, होइन? त्यसमा चाहिँ कस्तो जस्तो परिपूरणको कुराहरू भनेको छ, परिपूरण भनेकै के हो, त्यो एकदम त्यो प्राविधिक कुराहरू भयो, होइन? र कतिपय अवस्थामा चाहिँ हामीले अनुगमनको क्रममा के पनि पायौँ भने यो उजुरी फारम यस्तो अप्ठ्यारो छ कि यसलाई भर्न हामी सक्दैनौँ, बरु वकिल नै राख्ने हो कि, होइन? त्यो दाङमा त्यस्तो देख्यो वकिल नै राखौँ, किनभने भोलि हामीले भरेका कुराहरू मिलेन भने आयोगले उजुरीलाई अगाडि बढाउँदैन, त्यही भएर हामी यसलाई चाहिँ वकिलै राखेर वकिल मार्फत भराउँ भनेर पनि त्यस्तो छलफल भएको पनि हामीले पायौँ, होइन? त्यति प्राविधिक छ। र अर्को कुरा भनेको त्यसमा राखेका कुराहरू यस्तो ठाउँहरू यति साँगुरा छन्, कोठाहरू यति साँगुरा छन् कि पीडितले भोगेको पीडा त एकदमै लामो छ, उहाँहरूले सबै कुरा खुलाउने हो भने त्यहाँ पुग्दैन पनि, होइन? त्यहाँ एउटा खालको अर्को सूचना पनि केही प्रभाव भएको देखिँदैन भने यदि तपाईँहरूलाई चाहिँ यो कोठा साँगुरो भने तपाईँले थप पाना राखेर थप पानामा आफ्नो विस्तृत कुरा लेख्न सक्नुहुन्छ भन्ने कुरा पनि त्यहाँ उहाँलाई जानकारी छैन, होइन?
थाहा छैन, जानकारी पनि दिएको छैन।
त्यो कारणले गर्दा पनि उहाँहरूले अब त्यो सानो ठाउँ छ त्यसमा सबै कुरा अटाउने भन्दाखेरि आफैले कट गरेर एकदम आफैले छोटो छोटो बनाएर लेख्दाखेरि कतिपय कुराहरू पनि छुटेका छन्, होइन? अर्को कुरा भनेको जुन हिसाबले शान्ति समितिबाट यो उजुरी लियो, शान्ति समितिको सचिव अथवा त्यहाँको कम्प्युटर अपरेटरलाई केही तालिमहरू त दिएको छ, होइन? एक दिन र दुई दिन गरेर दुइटै आयोगले तालिम दिएको छ, तर त्यो तालिम दिँदाखेरि पनि अब उहाँहरूलाई त्यो दुई दिन एक दिनको तालिममा कति कुराहरू समेट्न सकियो, होइन? त्यो त एउटा भइरहेको मेकानिजमले उहाँहरूले उजुरी दर्ताको लागि युज गर्नुभएको हो, होइन? प्रयोग गर्नुभएको हो। भनौँ न अब ह्युमन राइट्सको ब्याकग्राउन्डबाट हुनुहुन्छ कि हुनुहुन्न उहाँहरूले, होइन? सबैजना नहुनु पनि सक्नुहुन्छ। मैले एउटा अनुगमनको क्रममा के पनि देखेँ भने पीडितहरू आफ्नो पीडा एकदम भन्न चाहनुहुन्छ, होइन? आएर एकदम 2 घन्टा 3 घन्टा त्यो सबै मलाई यस्तो भयो त्यस्तो भयो पुरा त्यो कहाँबाट सुरु भयो र उहाँले अहिले के भोगिरहनु भएको छ त्यहाँसम्म उहाँ भन्न चाहनुहुन्छ र त्यहाँ भन्नको लागि त्यो सुन्ने धैर्यता त्यहाँको शान्ति सचिवमा छैन, किनभने उहाँलाई त दिनमा कति उजुरी दर्ता भयो भनेर उजुरी दर्ता गर्नु छ र यहाँ काठमाडौँ पठाउनु छ, होइन?
छैन। कति आयो भनेर पठाउनु छ, रिपोर्ट पठाउनु छ।
त्यो हिसाबले कतिपय अवस्थामा उहाँहरूले भन्न खोजेको ए ल बुझेँ है बुझेँ भनेर उहाँले पीडितले भनेको 1 घन्टा भनेको कुरालाई उहाँले 3-4 लाइनमा समरी गरेर पनि पठाउनु भएको छ, होइन? त्यो हिसाबले पीडितले भनेका सबै कुरा परे भन्ने पनि अब त्यहाँ आयोगमै आएर शान्ति समितिमै आएर दर्ता गराएको कुरामा नि सबै कुरा परे भन्ने जस्तो चाहिँ मलाई लाग्दैन, होइन? मैले नै कतिको मैले आफूले रिक्वेस्ट गरेर अनुगमनमा म बसेको थिएँ धेरैवटा ठाउँमा, त्यस्ता उजुरीहरूलाई चाहिँ अगाडि बढाउन अब आयोगले यहाँ बसेर त्यो डकुमेन्ट मात्र त्यो उजुरी फारम मात्र हेरेर अब कसरी सक्छ, त्यो एउटा चाहिँ ठुलो चुनौतीको रूपमा देखेको छु।
अवश्य पनि तपाईँले भनिरहँदाखेरि जस्तो सही सूचना नहुँदाको कारणले गर्दाखेरि पीडितहरूले कतिपय अवस्थामा चाहिँ खुलेर पनि आफ्ना कुराहरू लेख्न नसकेको अवस्था छ, भन्न नसकेको अवस्था छ।
हजुर
ठाडो उजुरी गर्न पनि सक्नुहुन्छ भनेर आयोगले चाहिँ विज्ञापन दिने, तर अहिले आएर चाहिँ हामी त्यस्ता उजुरीलाई चाहिँ लिएर जाँदैन भनेर पन्छाइदिने हो भनेदेखि चाहिँ भोलि ती पीडितहरूले कसरी न्याय पाउँछन् त भनेर भन्ने प्रश्न त्यहाँनिर छ।
हजुर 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 हजुर
अघि मैले थोरै प्रसङ्ग पनि जोडेकी थिएँ, जस्तो महिला हिंसा र बलात्कार जस्तो जघन्य अपराधका ती पीडितहरूले चाहिँ त्यहाँ खुलेर भन्न सक्ने अवस्था छ कि छैन भनेर, हुन त गोपनीयताको कुरा पनि त्यहाँनिर जोडिन्छ, गोप्य रूपमा पनि उजुरी गर्न सकिने व्यवस्था त छ, तर त्यो कतिको प्रभावकारी भएको पाउनुभयो म एकछिनमा कुराकानी गर्नेछु।
हजुर हजुर।
तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको।
कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगले उजुरी लिन थालिसकेपछिको अवस्थालाई केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। विशेष गरी मानव अधिकारको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएकी अधिवक्ता लक्ष्मी पोखरेलज्यूसँग कुराकानी गरेका छौँ। उहाँहरूले उपत्यका बाहेकका केही जिल्लाहरूमा अनुगमन गर्दै आइरहनु भएको छ। त्यो अनुगमनलाई कस्तो देख्नुभयो अथवा त्यो अनुगमन प्रभावकारी हुन सक्छ कि सक्दैन र पीडितहरूले अन्तत न्यायको ढोकासम्म पुग्न सक्छन् कि सक्दैनन् भन्ने मूल प्रश्न त्यहाँनिर जोडिएको छ र त्यसै अन्तर्गत रहेर आज हामीले छलफल गरिरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु अधिवक्ता लक्ष्मी पोखरेलज्यू।
हस्, धन्यवाद कमलाजी।
हजुर, जस्तो अघि मैले थोरै प्रसङ्ग जोड्दै थिएँ, महिला हिंसा र बलात्कार जस्ता जघन्य अपराधहरू पनि घटेका छन् यो द्वन्द्वको समयमा, थुप्रै त्यस्ता घटनाहरू छन्।
हजुर,
ती पीडितहरूले चाहिँ यी शान्ति समितिहरूमा आएर भन्न सक्ने अवस्था चाहिँ कस्तो देख्नुभयो?
यसमा चाहिँ अब धेरै समस्याहरू छ। एक त सबैको चाहिँ सबैले केमा केन्द्रित गर्नु भएको छ भने पहिला दर्ता भएका मुद्दाहरू भनेको छ। यौन हिंसा पीडितहरूको पहिला मुद्दा दर्ता भएको छैन होइन, उहाँहरू रातको कुनै कार्यक्रममा पनि संलग्न हुनुहुन्न र त्यो कारणले गर्दाखेरि काहीँ पनि अब त्यतिखेर द्वन्द्वकालमा भएका केही संस्थाहरूले गरेको प्रतिवेदनमा बाहेक अफिसियल रेकर्डमा चाहिँ द्वन्द्वको क्रममा चाहिँ महिलाहरू पीडित भए अथवा यौन हिंसाका घटना घटे भन्ने कुराहरू देखिँदैन होइन। अहिले मैले हेर्दाखेरि चाहिँ म अहिले जाँदाखेरि विशेष गरी म एक ठाउँको उदाहरण भन्न चाहन्छु, कञ्चनपुर जिल्लामा जाँदाखेरि मैले केही महिलाहरूसँग त्यहाँ उहाँहरूसँग बसेर छलफल गरेँ। उहाँहरूले के भन्नुहुन्थ्यो भने तपाईँहरूले उजुरी गर्नुभयो भन्दाखेरि उजुरी गर्नुभएको थिएन, अनि किन गर्नु भएन भन्ने कुरा गर्दाखेरि उहाँहरूले के भन्नु भने यो त पहिला दर्ता भइसकेका अथवा सरकारी राहत पाएका व्यक्तिहरूले मात्र भर्ने होइन र हामीले पनि भर्न पाउँछ र म्याडम भनेर उहाँहरूले क्वेसन गर्नुभएको थियो होइन। एउटा त कस्तो छ भने अब अनि त्यसपछि हामीले कुरा गरेँ यस्तो यस्तो तपाईँहरूले जान पाउनुहुन्छ, गोप्य उजुरी गर्न पाउनुहुन्छ होइन, आयोगले आफै सूचना पनि आएको छ, त्यो सूचना पनि एउटा कमी छ, उहाँहरूले पाउनु भएको छैन। अर्को कुरा भनेको एउटा चाहिँ उहाँहरू अब त्यति पुरानो घाउ अथवा भनौँ त्यति पुरानो घटनालाई ल्याएर अब भन्ने कि नभन्ने, अब ल्याउँदा न्याय पाइन्छ पाइँदैन, न्याय पाइन्छ कि पाइँदैन, पाइन्छ भन्ने कुरामा त उहाँहरूलाई पटक्कै विश्वास छैन।
भनेर पनि फेरि के हुन्छ?
अब अगाडि ल्याएर अब समाजको लान्छना अथवा परिवारबाट पनि त्यो लान्छना हुनसक्छ उहाँहरूलाई, त्यो घटना आफै पनि त्यसबाट अब बिस्तारै बाहिर निस्किन खोज्दै हुनुहुन्छ, त्यो कोट्याएर फेरि पनि यही अवस्थामा पुनः त्यही अवस्थामा पुग्ने हो भने किन जाने भन्ने खालको नि एक खालको उहाँहरूको मत थियो। र अर्को केही व्यक्तिहरू चाहिँ होइन जानुपर्छ केही त गर्ला नि भन्ने खालको हिसाबले पनि उहाँहरूले उजुरी गर्न आउने आँट गर्नुभएको थियो। त्यस्तो अवस्थामा केहीले गोप्य उजुरी पनि पठाउनु भएको छ होइन। र त्यहाँ हामीलाई उहाँहरूलाई सूचना चाहिँ के थिएन, उहाँले टोल फ्री नम्बरबाट पनि टिपाउन पाउनुहुन्छ, नाम भन्न जरुरी पनि छैन होइन, अथवा गोप्य रूपमा पनि उहाँले खामबन्दी गरेर पठाउन सक्नुहुन्छ भन्ने खालको त्यस्तो खालको सूचना चाहिँ प्रभाव भएको हामीले त्यति राम्रोसँग पाएनौँ। अर्को कुरा भनेको अब उहाँहरू कोही शान्ति समितिमा जान खोज्नेहरूलाई पनि शान्ति समितिमा जाँदाखेरि कतिपय अवस्थामा त त्यहाँ एकजना पनि महिला कर्मचारी हुनुहुन्न र धेरै ठाउँमा चाहिँ सहायकको रूपमा, कार्यालय सहायकको रूपमा चाहिँ महिला कर्मचारी हुनुहुन्छ जो चाहिँ ट्रेन हुनुहुन्न। अब टिआरसी र यो दुईटै बेपत्ता आयोगले दिएको उजुरी चाहिँ कम्प्युटर अपरेटर र सचिवको लागि मात्र थियो र त्यहाँ हुने महिला सहायक कर्मचारीको लागि थिएन। र त्यस्तो अवस्थामा सहायकले पनि फर्म भरेको पनि देखियो कि अब किनभने महिला छ उसले नै कुरा बुझ्छ भनेर त त्यो पीडित महिलालाई पनि महिलासँगै कुरा
अब महिला विकासमा गएर पनि उजुरी दिन सकिन्छ भनेर भन्ने कुरा थियो, तर उहाँहरू पनि ट्रेन हुनुहुन्थेन।
अर्को ट्रेन पनि हुनुहुन्न थियो। अर्को यो महिला विकासको हकमा चाहिँ मैले के खोजेँ देखेँ भने उहाँहरूलाई सूचनै छैन। महिला विकास अधिकृतले असारको दोस्रो हप्तासम्म, पहिलो हप्तासम्म पनि उहाँहरूलाई सूचना थिएन कि हामीले चाहिँ गएर उजुरी लिन सक्छौँ भन्ने खालको सूचना थिएन। त्यसमा चाहिँ मैले के देखेँ भने एक त पीडित महिलाहरूलाई पनि थाहा थिएन कि हामी महिला विकासमा गएर महिला विकास अधिकृतलाई भन्न सक्छौँ, त्यहाँ अलि सजिलो हुन्छ भन्ने पनि थाहा थिएन। अर्को महिला विकास अधिकृतलाई पनि थाहा थिएन कि हामीले यो उजुरी लिने हो भन्ने कुरा धेरै लामो समयसँग। अब केही ठाउँमा आयोगका पदाधिकारीहरूले, आयुक्तहरूले आफैले इनिसिएसन लिएर गरेको ठाउँमा होला होइन, त्यो उसमा होला, तर अधिकांश ठाउँहरूमा चाहिँ त्यो त्यहाँ भएको शान्ति समिति र महिला विकासको कार्यालयको त्यो दुईको समन्वय सहकार्य पनि देखिएन र उहाँहरूले काम गरेको पनि धेरै ठाउँमा देखेन। यो अन्तिम अन्तिम अवस्थासम्म उहाँहरूलाई त्यो जानकारी थिएन। जो आयोग त्यहाँ जान चाहन्छ पुरुषै भए पनि उसले कोठा भन्न, कुरा भन्नको लागि एउटा छुट्टै कोठाको व्यवस्था छैन, सबैको अगाडि ओपन भन्नुपर्ने स्थितिहरू हुन्छ होइन। अब त्यहाँ जस्तो भन्यो भने यौन हिंसामा हामीले मुख्य केन्द्रित भएर कुरा गर्दाखेरि चाहिँ गएर तुरुन्तै आफ्नो कुरा फटाफट भन्न सक्दैन उसले होइन, उसलाई त्यो त्यहाँ मनोसामाजिक दिनुपर्ने कुरा हुनुहुन्छ, त्यसको कुनै सोचै बनाएको देखिँदैन होइन।
एकदमै।
त्यो अब शान्ति समितिमा गर्दाखेरि अब त्यहाँ चाहिँ त्यो हिंसाका पीडित, महिला हिंसाका पीडितहरूलाई कसरी ल्याउने भन्ने खालको कुराहरू चाहिँ त्यसरी सोचेको देखिँदैन। मैले आयुक्तहरूसँग विभिन्न डिस्कसन गर्दाखेरि उहाँहरूले के भन्नुहुन्थ्यो भने उहाँहरूले जहाँ जहाँ चाहिन्छ भन्नुहुन्छ हामी पठाउँछौँ पनि भन्नुभयो एक ठाउँमा चाहिँ मलाई। तर अब त्यो हामीले के सोच्न जरुरी छ भने एकदम दूर दराजको महिला पीडितहरू उहाँहरूले आयोगसम्म उहाँहरूको पहुँच कसरी हुन्छ र मलाई महिला चाहियो जसलाई चाहिँ म कुरा भन्न सकौँ भने उहाँले माग गर्ने कसरी होइन, त्यो कुराहरूलाई पनि विचार गरेर उहाँहरूले अब चाहिने त्यो चाहिँ एकदम इसेन्सियल हो।
कसरी गर्ने एक्ज्याक्टली?
एउटा महिला कर्मचारी जो चाहिँ महिला हिंसाको इस्युलाई चाहिँ अगाडि बढाउन सक्छ अथवा उसको कुरा बुझ्न सक्छ भनेर भन्ने खालको चाहिँ चाहिन्छ भनेर सुरुबाटै त्यो व्यवस्था गरेको चाहिँ पाइएन। त्यो कारणले गर्दाखेरि पनि अब अहिले हुन त खामबन्दी उजुरीहरू आएका छन्, कति आए त्यसमा भन्ने कुरा अहिले हामीले भन्न सक्ने स्थिति छैन। जबसम्म आयोगले चाहिँ त्यो उजुरीहरू छानबिन गरेर त्यसको रेकर्ड देखाउँदैन हामीले भन्न सक्ने स्थिति छैन। तर हामीले भनेकोमा उहाँहरूले हामीले जति पनि अनुगमन गर्यो त्यो ठाउँहरूमा चाहिँ महिला पीडितहरूले हामीलाई यो यो समस्या छ भनेर भन्नुभएको कुराहरू चाहिँ यही नै हो।
तपाईँले भनिरहँदाखेरि जुन अहिले उजुरी प्रक्रियामै देखिएका पनि थुप्रै कमी कमजोरीहरू देखिए होइन, र अहिले चाहिँ जुन प्रारम्भिक उजुरीहरूलाई थन्काइदिने र अरूलाई चाहिँ माथि पठाइदिने अथवा अनुसन्धानको लागि पठाउने भनेर भनिरहँदाखेरि सबैभन्दा ठुलो चुनौती त अब आयोगलाई त यहाँनिर रह्यो नि त।
हजुर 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 हजुर,
प्रारम्भिक उजुरीहरूमा पनि कुन चाहिँ लैजाने कुन चाहिँ छोड्ने भनेर भन्ने अप्ठ्यारो त यहाँनिर देखियो,
एकदम एकदम त्यो पनि अप्ठ्यारो छ। अर्को भनेको जुन चाहिँ उहाँहरूले प्रारम्भिक छानबिनबाट अगाडि विस्तृत छानबिनमा लाने भन्ने गर्नुहुन्छ, एक त त्यो सर्टिङ गर्ने उहाँहरूलाई एकदम ठुलो अप्ठ्यारो छ। किनभने त्यो उजुरी फारममा मलाई लाग्छ सबैमा चाहिँ धेरै डिटेलहरू खोल्या छैन। उहाँहरूले पीडितहरूले प्रत्यक्ष दिनुभएको छ।
किनभने सूचना नै त्यसरी दिनुभयो नि त।
हामीसँग पनि भन्नुहुन्थ्यो तपाईँले सबै खोल्नुभयो भने खोलेन भने, किन भन्दाखेरि जब उहाँले शान्ति समितिमा उजुरी दर्ता गराउनुहुन्छ, शान्ति समितिको कर्मचारी अथवा सचिवले उहाँहरूलाई के भन्नुभएको छ भने तपाईँ यो निशा लिएर जानुहोस्, आयोग तपाईँको घरमा आउँछ भन्नुभएको छ।
अनि
उहाँहरूलाई के विश्वास छ भने जब आयोग घरमा आउँछ भने त्यतिखेर हामी भनौँला, अब अहिले त आयोगले अनुसन्धान गर्छ भने उहाँहरूलाई कुनै विश्वास छैन।
तब भनौँला।
यदि अनुसन्धान गर्ने भयो भने हामी यो सबै विषय चाहिँ आयोगलाई नै राखौँला, आयोगमै भनौँला भनेर पनि उहाँले धेरै कुरा भन्नुभएको छैन। त्यो हिसाबले त्यो धेरै कुरा उहाँले त्यो कारणले भन्नु भएन। अब सर्टिङ गर्दा त्यही कुरा नपरेको कारणले गर्दा उहाँहरूको उजुरी चाहिँ अब अहिले प्रारम्भिक छानबिनमा तामेलीमा रह्यो भने त्यो पीडितहरूमा जुन रहेको पहिलादेखि नै कायम रहेको नैराश्यता हो, त्यसमा चाहिँ अझै थप नैराश्यता छाउने।
अरू चुनौतीहरू के देख्नुहुन्छ
अरू भनेको त अब आएको चुनौतीहरू अब यसको सुरुदेखि नै अब पीडितहरूलाई यसलाई विश्वासै गरेका छैनन् होइन। किनभने अब पीडित अन्तर्राष्ट्रिय समुदाय सरोकारवाला कसैको विश्वास छैन। किनभने एउटा मेजर कुरा भनेको सर्वोच्च अदालतको जुन फैसला थियो त्यो फैसला अनुसारको चाहिँ एउटा आयोग गठन गर अथवा त्यो प्रक्रिया अपनाऊ होइन, कानुनमा संशोधन पनि त्यो हिसाबले गर, पीडितको सत्य न्यायको अधिकार परिपूरणको अधिकार सुरक्षित गर भनेर पीडित अथवा सरकारहरूले पटक पटक आवाज उठाउनु भएको थियो होइन। त्यो अनुसार आयोगको ऐन संशोधन गर्ने तर्फ पनि खासै पहल भएको पाइँदैन होइन। अर्को कुरा भनेको युएनले पनि अन्तर्राष्ट्रिय कानुन र सर्वोच्चको फैसला अनुसार ऐन संशोधन गर्यो भने मात्र हामी सहयोग गर्छौँ भनेर विभिन्न स्टेक होल्डरले चाहिँ त्यो भन्दै आइरहेको छ, तर पनि त्यो तर्फ केही पनि देखिँदैन।
भन्दै आइरहेको अवस्था?
र अर्को मुख्य चुनौती भनेको अहिले राजनीतिक दलहरूको एउटा जुन यो सहमति गरेर यो विषयलाई टुङ्ग्याउने भन्ने छ, त्यो टुङ्ग्याउने भनेर राजनीतिक 9 बुँदे 7 बुँदे समझदारीहरू भएको छ। यो पनि एउटा ठुलो चुनौती हो। किनभने सङ्क्रमणकालीन न्याय संयन्त्रहरू किन गठन गरिन्छन् भने द्वन्द्व किन भएको थियो त्यसको मूल कारण पत्ता लगाएर भविष्यमा त्यस्ता द्वन्द्वहरू हुन नदिने, सत्य पत्ता लगाउने, पीडितलाई परिपूरण दिने, यी कारणले हुने हुँदाखेरि यो अब त्यो सङ्क्रमणकालीन न्यायको मुख्य उद्देश्य भन्दा पनि यो चाहिँ एउटा पोलिटिकल बार्गेनिङको रूपमा अगाडि बढाएर यसलाई सेटल गर्ने हिसाबमा जुन गइरहेको छ राजनीतिक तहमा, त्यो पनि एउटा आएको मलाई लाग्छ एकदम ठुलो चुनौती जस्तो लाग्छ।
हजुर, चुनौतीसित सँगसँगै पीडितहरूले न्याय नपाउने पनि देखिन्छ।
हजुर, यो झन् सबभन्दा ठुलो चुनौती भनेको यदि त्यो हिसाबले आयोगले काम गर्यो अथवा अगाडि बढ्यो भने पीडितले जुन खोजेको उहाँहरूको पहिलादेखिको डिमान्ड हो, यत्रो वर्षदेखिको पर्खाइ हो, त्यो अनुसार आयोगले काम गर्न नसक्ने र पीडितले न्याय नपाउने चाहिँ अब यो सुनिश्चितै जस्तो देखिन्छ।
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो र तपाईँले विभिन्न जिल्लामा गएर देखेका अनुभवहरू र अनुगमनको अनुभवलाई चाहिँ यहाँ सेयर गरिदिनु भयो। त्यसको लागि मानवाधिकार कर्मी अधिवक्ता लक्ष्मी पोखरेलजी यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद कमलाजी।
प्रविधिमा साथ दिनुभएकोमा रविजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।